एभी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राज भण्डारी। प्रारम्भमा मूल खबर। श्रम संस्कृति पार्टीद्वारा आज पनि प्रतिनिधि सभामा पर्चासहित उठेर विरोध। प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई संसदप्रति जवाफदेही बनाउनु पर्ने माग। प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई आजै टुंग्याउने तयारीमा संसदीय समिति। छिटो प्रक्रिया अघि बढाएकोमा विपक्षीको आपत्ति।
अर्को समस्या आउँछ कहिलेकाहीँ।
वीरगञ्जमा दुर्गा प्रसाईका कार्यकर्ता र प्रहरी बीच झडप। जिल्ला प्रहरी कार्यालय अगाडि पक्राउको विरोधमा समर्थकको प्रदर्शन। प्री मनसुनको वर्षाले मोरङका मकै उत्पादक किसान मारमा। मेहनतको उत्पादन भण्डारण गर्न नसकिने हो कि भन्ने चिन्ता।
काँटावालाले दिन्छु 2800 2700, त्यो पनि छिटो।
र अमेरिकाको लस एन्जलस नजिकैको सिमी भ्यालीको जंगलमा भीषण आग लागि, हजारौं बासिन्दा घर छोड्न बाध्य। प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्मा माथिको संसदीय सुनवाई समितिमा अहिले बैठक जारी छ। आज सिंहदरबारमा जारी बैठकमा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका शर्मा विरुद्ध परेको उजुरीहरू अध्ययनको लागि समिति सदस्यहरूलाई वितरण गरिएको छ। संसदीय सुनवाई समितिको प्रत्यक्ष प्रसारणको लागि अहिले लग्दैछौँ तपाईहरूलाई सिंहदरबारतर्फ।
गुणस्तरीय न्याय सम्पादन प्रमुख कुरा म स्पष्ट प्रतिबद्ध छु। साथै नेपालको संविधानको धारा 136 न्याय प्रशासनलाई प्रभावकारी प्रधान न्यायाधीशको अन्तिम जिम्मेवारीप्रति पनि त्यत्तिकै सजग र संवेदनशील रहेको छु। प्रस्तुत कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट न्यायिक सुशासन र न्यायपालिकाप्रतिको जनताको आस्था एवं विश्वास अभिवृद्धिमा योगदान पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। वस्तुत आम नागरिकले भरोसा र विश्वास गर्ने न्यायपालिका स्थापित गर्ने मेरो सतत प्रयास रहनेछ। मेरो नेतृत्वमा न्यायपालिका संविधानप्रति उत्तरदायी, नागरिकप्रति संवेदनशील, विधिको शासनप्रति सबै प्रकारका प्रभाव र स्वतन्त्र रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथै संसदीय सुनवाई समितिको कार्यविधि 2083 29 बमोजिम प्रस्तुत कार्ययोजना बमोजिमको कार्य सम्पादन मूल्याङ्कनको प्रगति विवरण सर्वोच्च अदालतको वेबसाइटमा समेत मान्य सदस्यज्यूहरूप्रति पुनः आभार व्यक्त गर्न प्रकट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माले राख्नुभएको अवधारणा र कार्ययोजनाको सम्बन्धमा मान्य सदस्यहरूलाई आफ्नो जिज्ञासा प्रश्नहरू राख्न समय दिन्छु। एकचोटि प्रश्न राख्नेहरूको नाम पहिला टिपौँ सर, मलाई सही होला। दीपक मान्य, त्यसपछि राजीव मान्यज्यू, प्रेम मान्यज्यू, मधु मान्यज्यू, क्रमशः छ जस्तो लाग्यो।
हस्, सब सुरु गर्दै मैले मोटामोटी सबैको प्रश्न छ भन्ने बुझेँ। अब यसमा सबभन्दा पहिला मान्य दीपकलाई टाइम दिन्छु।
नमस्कार। श्रीमानले आफ्नै प्रेजेन्टेसनमा त्योमा भन्नुभयो जस्टिस डिले जस्टिस डिनाइ, त्यो नै भइरहेछ सर्वोच्च अदालतमा, अरू अदालतमा, जिल्ला अदालतमा। मेरो कञ्चनपुर 2बाट म निर्वाचित हो, मेरो 2मा मेरो झलारीमा मेरो सचिवालय छ। एकजना आमा आउनुभयो, उहाँको छोरीको रेप भएर रहेछ, तर जिल्लाले हराइदियो। त्यहाँ के भयो भन्ने चिज त मैले श्रीमानलाई भन्नै पर्दैन, के भयो होला त। मैले उच्च अदालतलाई सहयोग गरेँ, वकिलको साथ गराएँ। म पत्रकारिता गर्दाखेरि 20 वर्ष पत्रकारिता गरेँ। मैले एकजना शर्मा सिधा कुरामा देखाएँ पटक पटक, अझै उहाँको फैसला भएको छैन। सर्वोच्च भइराख्नु भएको छ, 78 को हुनुभयो, अनम्यारिड हुनुहुन्छ, शर्माजी भक्तपुर बस्नुहुन्छ। भनेको कसैले मुद्दा हालिदिने, पैसा छ, वकिल छ, जान्या छ, कसैलाई दुःख दिनु पर्छ, अदालतमा गयो मुद्दा हालिदियो, केही त गर्न परेन, उसको गर्न परेन, उसको आफूको त जायजात सबै जान्छ। कस्ता निवेदन लिने, कस्ता निवेदन नलिने, अथवा श्रीमानले भने जस्तो अदालतमा हामीले यदि लाइभ गर्ने हो भने, त्यो इजलासमा प्रत्यक्ष प्रसारण भइरहेछ भने त्यो न्यायाधीशले जे पायो त्यही गर्न सक्दैन, किनकि मान्छेले हेरिरहेछन्, कहीँ न कहीँ त हेरिरहेछन्। संसद भवनमा अहिले प्रत्यक्ष प्रसारण भइरहेछ, संसारभरि हेरिरहेछन्। प्रमाण के हो भन्ने त पीडित त बोल्ला, अन्याय कहाँनिर भयो भन्ने पनि त बोल्ला। हामीले सजिलो, हामीले चाहिँ लाइभ स्ट्रिम, लाइभ सब इजलासबाट लाइभ हुने, प्रत्येक इजलासबाट भयो भने दायाँ बायाँ के हुन्छ, कसको लजिक के हुन्छ, कसको प्रमाण के हो भन्ने चिज हुन्छ। बाँकी कुरा रह्यो, अघि मैले भने कसै श्रीमानले कसैको छोरी रेप भएकोमा हराइदियो भनेपछि त न्याय परिषद, अभियसली न्याय परिषद भन्ने संस्थालाई जीवित पार्नु पर्यो, कारबाहीहरू भएको देखाउनु पर्यो। त्यो हिन्दीमा भनाइ छ, सजाका डरी मुजरिमको गुनाह करने से रोकता है। त्यो भनेको भोलि न्याय परिषदले सकाइदिन्छ करियर, यदि गलत भएको देखिन्छ भने, जोगाउने होइन कि गलत गर्ने न्यायाधीशहरूको हातमा। यदि त्यो हुने हो भने न्यायपालिकामा श्रीमानले भने जस्तो त्यो गर्ने हो भने चाहिँ जनताले न्याय पाउँछ। धन्यवाद।
मान्य राजीव खत्री।
श्रीमान, यहाँले राख्नुभएको यो न्यायिक जनशक्तिको कुरामा मैले सुरुवात गरेँ। जस्तो 6940 जनशक्ति भनेर भनिएको छ, त्यसमा 10% दरबन्दी नपुग भनेर यहाँले भन्नुभएको छ एउटा। त्यसपछि गएर वित्तीय स्रोत साधनमा यहाँले न्यायपालिकालाई कुल राष्ट्रिय बजेटको औसतमा 0.4% हाराहारीमा मात्रै वार्षिक बजेट विनियोजन यहाँले 1% अपेक्षा गर्नुभएको देखिन्छ। अब तल जाउँ, त्यसपछि लगत तल गएर मुद्दा लगत भर्स्यौटको अवस्थाको सन्दर्भमा हेर्ने हो भनेदेखि यहाँले के भन्नुभएको छ भनेदेखि 82 असार मसान्तमा आइपुग्दा 2 गुणा 3 गुणा बढेको, 3 लगभग अहिलेसम्मको हिसाबले 3 गुणा बढेको, भर्स्यौट चाहिँ 4 गुणा बढी दायित्व चाहिँ थपिँदै गएको भन्ने जस्तो यहाँको ऊ देखिन्छ। यसरी हेर्दा एउटा जनशक्ति अभाव, अर्को भनेको चाहिँ वित्तीय स्रोत साधनको अभाव। अब यही अवस्था रहिरह्यो, यो सुधार भयो भने मात्रै तपाईँले मुद्दा फर्स्यौटका लागि जुन म यो गर्छु भनेर भन्नुभएको छ त्यो पुरा हुने हो कि अहिलेकै स्रोत साधनले पनि तपाईँले आफ्नो सक्रियता देखाउनु हुने हो? र अर्को कुरा के हो भने यति सबै कुरा हुँदा गर्दाखेरि अपुगका कुरा चाहिँ यहाँले देखाउनु भयो, तर अदालतभित्रका समस्या चाहिँ कहीँ नदेखिएको हो कि भन्ने मलाई लागेको। अब अर्को अलिकति तपाईँको व्यक्तिगत कुरामा जोडिएका विषयहरू, जस्तो नेपो बेबीको सन्दर्भमा तपाईँमाथि प्रश्न उठेका छन्, यसको जवाफ तपाईँ के दिनुहुन्छ? अर्को तपाईँ न्यायिक नियुक्तिको ताका चाहिँ न्यायाधीश नियुक्ति भएको ताका चाहिँ तपाईँ कुनै एउटा पार्टी कार्यालयमा आशीर्वाद थाप्न गएको भन्ने तपाईँलाई आरोप छ, यसको के भन्नुहुन्छ? र भर्खरै मात्रको कुरा दरपीठ दर्ता नगर्न भनेर चाहिँ यहाँले मौखिक रूपमा कर्मचारीलाई आदेश दिएको भन्ने कुरा छ, यसको पनि यहाँले जानकारी गराइदिनु होला। हस्, धन्यवाद।
हस्, मान्य प्रेम भण्डारी।
मान्य सभापतिज्यू, माननीय प्रस्तावित प्रधान न्यायाधीशज्यू, हामीले भर्खरै मात्र प्रस्तावित प्रधान न्यायाधीशज्यूको विरुद्धमा आएका विभिन्न उजुरीहरू, खास गरिकन 16वटा विभिन्न उपर छलफल अन्तर्क्रिया उहाँहरूका भनाइहरू पनि सुन्यौँ र समिति एउटा निष्कर्षमा निश्चय रूपमा पुगेकै छ। प्रस्तावित प्रधान न्यायाधीशज्यूबाट जुन कार्ययोजना अवधारणा, न्यायालयभित्र सुधार समेतका विषयहरू र आफ्नो प्रतिबद्धता, खास गरिकन संविधानवाद, कानुनी शासन, नागरिक अधिकार संरक्षण गर्ने जस्ता प्रतिबद्धताहरूसहित हामीले कार्ययोजना सुन्यौँ। त्यो कार्ययोजना सरसर्ती हेर्दाखेरि धेरै कुरा छन्। त्यसमा संरचनागत सुधारका विषयहरू छन्, साधन स्रोतको चालुपालु मिलाउने कुराहरू छन्, मुद्दालाई छिटो छरितो छेट गर्ने कुराहरू छन्, प्रविधि मैत्री बढाउने कुराहरू छन्, अनेक अनेक छन्। त्यसमा उल्लेख्य रूपमा मलाई लागेको अब न्याय सुधार गर्ने र न्याय क्षेत्रमा शासन स्थापना गर्ने त्यो चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लागेको छ। र सँगसँगै प्रस्ताव गर्नुभएको छ, यी सबै काम गर्दाखेरि हुने उपलब्धि, त्यो उपलब्धिहरूको मापन कसरी गरिन्छ भन्ने सन्दर्भमा पनि खास गरिकन संसदीय यो सुनवाईको हाम्रो कार्यविधि हामीलाई खुसी पनि लागेको छ। यो कार्यविधि अनुसार पनि हामीले केही मापनका चाहिँ मापदण्डहरू गर्नुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ विषयहरू उठाइयो। त्यसलाई पनि प्रस्तावित प्रधान न्यायाधीशज्यूले चाहिँ अनुसरण गर्नुभएको, आत्मसात गर्नुभएको कुराहरू मलाई लाग्यो। योदेखि बाहेक जस्तो यसमा रहेको कुरा अन्तर्वस्तु भनेको सम्बन्धित निकायमा वा प्रस्तावित प्रधान न्यायाधीशको सन्दर्भमा सर्वोच्च अदालतको वेबसाइटमा आफूले गरेका सम्पादन गरेका कामहरूको विवरण, त्यो चाहिँ कार्य सम्पादन चाहिँ वेबसाइटमा राख्ने, जनताको बिचमा राख्ने नै कुरा हो त्यसमा। त्योदेखि बाहेक अरू कुनै संरचनागत व्यवस्थापनको बारेमा त्यस्तो केही सोचिरहनु भएको छ कि छैन? एउटा प्रश्न मेरो यो हो। अर्को प्रश्न मेरा छन् दुई तिनवटा प्रश्न। 80 वर्षको एउटा न्यायिक इतिहासमा प्रस्तावित प्रधान न्यायाधीशज्यू यो संसदीय संवैधानिक परिषदले जुन ढङ्गले निर्णय गरेका छ, विज्ञता र योग्यता भनेर जुन चाहिँ कुरा अगाडि सारेर तीनजना न्यायाधीशज्यूहरूलाई पछाडि पार्दै चाहिँ नियुक्ति हुनुभएको छ, सिफारिस चाहिँ आएको छ। त्यसो हुँदा विज्ञ यहाँ तिनजना आफूभन्दा सिनियर न्यायाधीशभन्दा म योग्य छु भन्ने सन्दर्भमा भनाइ म चाहिँ सुन्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा छ, यसै सिनियर न्यायाधीश, तिनजना सिनियर न्यायाधीशहरू त्यहाँ रहिरहेको अवस्थामा अब उहाँसँगको सम्बन्धको कुरा, जिम्मेवारी बाँडफाँडका कुराहरू, सहकार्यका कुराहरूमा र उहाँहरूको कसरी व्यवस्थापन गर्नुहुन्छ यो सम्बन्धी चाहिँ केही कार्ययोजना छ, केही गर्नुभएको छ कि त्यो म अनुरोध गर्न चाहन्छु। र लास्ट, यहाँ भएका कुन कुन यस्ता फैसलाहरू छन् जसले नेपालको न्याय प्रणालीमा उल्लेख्य योगदान।
संवैधानिक परिषदले सिफारिस गरेका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको सम्बन्धमा संसदीय सुनवाई समितिमा अहिले छलफल जारी छ। उहाँ विरुद्ध 16वटा उजुरी परेकोमा त्यस विषयमा छलफल जारी रहेको प्रत्यक्ष प्रसारण हामीले गर्यौं। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफल जारी छ। आज बिहान 11 बजेदेखि जारी छलफलमा उठेका विषयहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिनेछन्। त्यो बैठकको प्रत्यक्ष प्रसारणको लागि यहाँहरूलाई हामी लग्दैछौं सिंहदरबारको बैठक स्थलतर्फ।
त्यो ठाउँलाई केही गर्ने भन्ने कुराकानी त प्राथमिकता राख्न पर्यो नि। त्यसले गर्दाखेरि मान्छेको जीवनमा सामाजिक आर्थिक रूपान्तरण हुन्छ।
सबै मान्छेको आर्थिक समृद्धि भइसके पनि अनि हामीले कामहरू चाहिँ गर्न सकिन्छ। आज तपाईँले जुन किसिमले जनताको मत पाउनुभयो त्यो अनुसार नै काम गर्नुपर्ने जरुरी छ। जनता पनि खुसी छ। एउटा कुरो मलाई के मनमा याद आयो भने समय सकिन लागेछ, धेरै तपाईँहरूले सुशासनको कुरा गरेको गरेको हुनुहुन्छ। धनकुटा जिल्लाको चौबिसे गाउँपालिका इलाका प्रशासन छ, त्यहाँ 15 दिन नागरिकता बनेन। मलाई त्यही हो सुशासन। बल्ल बल्ल हिजो कि आज त्यहाँ चाहिँ हाकिम गएछ, यही त सुशासन सभामुख महोदय। अनि बाहिर एउटा कुरा गर्ने, अनि नाटक गर्ने, अनि मञ्चन गर्ने, अर्को काम गर्नु मिल्छ? मिल्दैन। तपाईँलाई छुट छैन। यस कारणले छुट छैन, जनताले तपाईँहरू अभिमत दिएछ, तपाईँहरूको बहुमत छ, काम गर्न पर्यो नि त। म यसको साथसाथ तपाईँहरूलाई भन्न चाहन्छु,
मान्य सदस्य, समय सकिसक्यो।
आज सभामुख महोदयले अघि कति राम्रो शब्दले भन्नुभएको थियो, तपाईँले म 2-3 मिनट दिइहाल्छु भन्नुभएको थियो त, दिन्न के भयो त भन्नु। सभामुख महोदय, म भन्न चाहन्छु, अब यसै गरिकन एउटा राष्ट्रिय गौरवको आयोजना त्यो सुनसरीको धरान फुस्रेदेखि धनकुटाको मूलघाट फेरीसम्म सुरु मार्ग बनाउनु 3 किलोमिटर छ। उता भिडेटारबाट घुमेर आउँदाखेरि 30 किलोमिटर छ। 30 किलोमिटर 3 किलोमिटर भयो भने ताप्लेजुङ जानका निम्ति, पाँचथर जानका निम्ति, तेह्रथुम, सङ्खुवासभा र सोरु र खोटाङ जानका निम्ति कति सजिलो हुन्छ। हामीले जनतालाई दिने भनेको यही सेवा हो। हामी योतर्फ जानुपर्छ। योतर्फ गइसकेपछि के हुन्छ? अनि जनताहरूको समस्यालाई हामी हल गर्दै जान्छौँ। यो बाटो नै जानुपर्ने हुन्छ सभामुख महोदय। यसको साथसाथै सभामुख महोदय, म एउटा कुरो निवेदन गर्न चाहन्छु। अब आजसम्म अलिक बल मिचाइले तपाईँले जुन जुन ढङ्गले गर्दै लानुभयो सदन यसरी नचलाउनुहोस् निवेदन छ। हामी जनताकोले चुनिरहेको, तपाईँले यसचोटि एकदम ट्विस्ट गर्नुभयो त्यो
मान्य सदस्य, मैले 2 मिनट बढी दिइसकेँ।
नीति कार्यक्रमलाई र छलफलमा भाग लिन नदिई अरू अरू चाहिँ जस्तै आकस्मिक समय, शून्य समय अनि विशेष समय, योभन्दा जुन विषय तपाईँले टेबल त्यस विषयमा छलफल गर्ने वातावरण गर्नु निम्ति सभामुख मार्फत म सरकारको ध्यान पनि आकर्षण। अन्तमा सभामुखलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, समय 5 मिनट। त्यसपछि मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकताहरूमा कतिपय सन्दर्भहरू हाम्रै पार्टी सरकारमा हुँदा अघि सारिएका सिद्धान्त र प्राथमिकतालाई निरन्तरता दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति हुँदाहुँदै पनि कतिपय स्पष्ट पार्नुपर्ने सिद्धान्त र प्राथमिकतामा केही आफ्ना धारणाहरू राख्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रम नै वैचारिक हिसाबले कमजोर भएको हामीले यसअघि भनिसकेका छौँ। यो सिद्धान्त तथा प्राथमिकतामा सैद्धान्तिक मात्र होइन, व्यावहारिक रूपमा समेत केही वैचारिक अलमलहरू देखिन्छन्। एकातिर यसले नेपालको संविधानमा भएको समाजवाद उन्मुख मार्गचित्र बिराएको छ भने अर्कातिर आवधिक योजना, मध्यकालीन खर्च संरचना, दिगो विकास लक्ष्य, एलडिसी ग्रेजुएसन लगायतलाई प्राथमिकतामा राखेको देखिँदैन। कतिपय सिद्धान्तमा राख्नुपर्ने प्राथमिकतामा र कतिपय प्राथमिकतामा राख्नुपर्ने सिद्धान्तमा राखिएको देखिन्छ। आजको नेपाली राजनीतिमा केवल आर्थिक सङ्कट मात्र होइन, राज्यको संरचना, उत्पादन प्रणाली, शासन प्रणाली, राष्ट्रिय दृष्टिकोण र बदलिएको भूराजनीतिक परिस्थितिमा एकसाथ दीर्घकालीन संरचनागत प्रगतिशील रूपान्तरणको मार्गचित्र आवश्यक छ, जुन आउन सकेको छैन। सङ्घीयता, सामाजिक न्याय र समावेशिताका लागि शक्ति, स्रोत र अधिकारको केवल समानता होइन, संरचनागत रूपमा अवसर र निर्णयको प्रक्रियामा न्यायपूर्ण वितरणमा ध्यान दिनुपर्ने वित्तीय सङ्घीयताको आवश्यकता रहेको छ। लोकप्रियतावादी दृष्टिकोण होइन, दलित, आदिवासी, जनजाति, महिला, मधेसीका लागि उत्पादन, उत्पादनशीलता, सिप, प्रविधि तथा नेतृत्वसँग जोड्ने दीर्घकालीन संरचनागत योजनाको आवश्यकता छ। सभामुख महोदय, विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामा उत्पादनमुखी दिगो र मानव केन्द्रित विकासको दृष्टिकोणको अभाव छ। नेपालको आर्थिक रूपान्तरणको खाका देखिँदैन, राष्ट्रिय पुँजी निर्माणको खाका छैन। आज त हामीलाई राज्य, समुदाय र निजी क्षेत्रलाई स्पष्ट लगानी क्षेत्र बाँडफाँड सहितको वैकल्पिक सामाजिक न्यायमा आधारित मोडेलको आवश्यकता छ। आगामी बजेटको प्राथमिकतामा सामाजिक न्यायका सिद्धान्तका आधारमा पहिलो नम्बरमा नेपालका 14% दलितहरूको न्याय, जसलाई दलित अधिकार दशक घोषणा गरेर यो समस्यालाई पहिलो प्राथमिकतामा राखौँ। दोस्रो, सुदूरपश्चिमका पहाडी जिल्लाका 7वटा जिल्लामा अहिले पनि 42% गरिबी छ र त्यो गरिबीलाई अन्त्य गर्ने एउटा महत्त्वपूर्ण चाहिने एउटा गेम चेन्जर प्रोजेक्ट चाहिँ सेती लोकमार्ग हुन सक्दछ, त्यसलाई चाहिँ अगाडि बढाउँ। र त्यसपछि दास प्रथाको अवशेषका रूपमा रहेका मुक्त कमैया, हलिया, हरुवा चरुवाको चाहिँ पुनर्स्थापनाको काम सकौँ। त्यस पछाडि उनीहरूलाई लाल पूर्जा दिउँ। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू र मधेसी समुदाय जो नागरिकता विहीन हुनुहुन्छ र उहाँहरूलाई चाहिँ पुनर्स्थापना गरौँ, लाल पूर्जाको मालिक बनाऊँ। 60% कृषिमा संलग्न परिवार र 25% जिडिपीमा योगदान गरिरहेको कृषिलाई यो उद्योगको रूपमा रूपान्तरण गरेर अगाडि बढाउँ र सकिन्छ भने वैज्ञानिक भूमि सुधारको खाका अगाडि सारौँ। त्यसै गरी 70% अनौपचारिक क्षेत्रलाई औपचारिक अर्थतन्त्रमा रूपान्तरण गरौँ र यसका लागि कम्युनिस्ट नै हुन आवश्यक छैन, यसका लागि जनताका उक्त आवश्यकता सम्बोधन गरिदिए पुग्छ। गाउँ गाउँमा भएको पूर्वाधार, अहिले जुन गाउँ गाउँमा पूर्वाधारको विकास भएको छ यसलाई आधार बनाएर समग्र विकासमा गौरवका योजनाहरू, रूपान्तरणकारी योजनाहरू र प्राथमिकता प्राप्त योजनाहरूमा विभाजन गरेर यसलाई सबै।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संसदीय सुनवाई समितिमा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्मामाथिको संसदीय सुनवाई जारी छ। फेरि पनि तपाईहरूलाई लग्दैछौ सोही समितिको बैठक सिंहदरबारतर्फ।
सुन्दा यी आकर्षक छन्, तर वास्तविक के हो भने नेपालको 80% भन्दा बढी किसान साना, सीमान्तकृत र निर्वाहहीनमुखी श्रेणीका छन्, जसले माटोमा रगत पसिना बगाउँछ।
विश्वभरिको हेर्दा चाहिँ सर्टेन पर्सेन्ट न्यायालयलाई छुटाउने, त्यो पर्सेन्ट न्यायालयले आफै खर्च गर्ने खालको अनुभव पनि गरेको छ। कस्तो खालको चाहिँ यहाँ श्रीमानले चाहिँ बजेट परिचालनमा स्वायत्तता पनि भएन भन्ने खालको चाहिँ कस्तो खालको हो यहाँ मैले अलिकति यो पनि जिज्ञासा राख्न खोजेँ।
उनीहरूसँग आफ्नो माटो जमिन छैन।
अर्को यो न्यायिक सुशासन कुरा ठिक छ, न्याय सुधारका अर्को कुरा चाहिँ
कर्पोरेट र ठुला व्यावसायिक मोडलले सीमित।
न्याय त हुनु पर्यो, अन्याय नहोस् भन्ने, राज्यले बल मिच्याइ नगरोस् भन्ने एकातिर, अर्कोतिर चाहिँ डेभलपमेन्ट फ्रेन्डली कसरी कोर्टलाई बनाउने। सामान्यतः अलिअलि कोर्ट भनेको कल्चर एक ट्रेडिसन मात्रै चल्ने हो, तर पनि अलिकति डेभलपमेन्ट फ्रेन्डली कसरी बनाउने भन्ने यहाँको चाहिँ त्यस सम्बन्धी धारणा मैले जान्न चाहन्छु। यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद मान्यजी। सबै क्वेसन नै सकियो जस्तो लाग्यो मलाई। अब सुन्दाखेरि यो बाँकी धेरै छैन जस्तो लाग्यो। म अलि यताउति मिसाम जस्तो लागेको छ, सिरियली नगरेर मान्य पद्म अर्याल। अनि यो अलि यताउति बनायो भने अलि एनर्जेटिक चाहिँ हुन्छ मान्छे।
माननीय सभापति, सिफारिसकर्ता बाट आफ्ना योजना र प्रतिबद्धता
माइकलाई अलिकति थोरै निस्कन सुन्नु।
लिएर तपाईँलाई छिर्यो प्रतिबद्धता र योजना प्रस्तुत गर्नुभएको छ। मैले मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। अब हामीले बिहानदेखि गरिरहेका छौँ, एकदम विशुद्ध उहाँसितै जोडिएर छलफल गरिरहेका छौँ।
उजुरकर्ता मान्यहरूका निवेदन पनि हामीले अध्ययन गऱ्यौँ, गम्भीर विषयहरू पनि उठेका छन्। मैले अहिले त्यो एकदम आरोपै लाग्ने खालका विषय त केही गर्दिनँ, मैले स्मरण मात्रै गरेँ। कतिपय प्रश्न छ, कतिपय जिज्ञासा छ। पहिले विगत र वर्तमान कुरा गर्दाखेरि हामीलाई पनि हेक्का भएसम्म यो प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमा अलि विवाद यसपटक भयो। त्यो हामी सबैको निम्ति दुःखको कुरा हो। अब यही सेरोफेरोमा गयो, म धेरै त राख्दिनँ, मान्य सदस्यहरू उठाइसक्नु भएको छ। यहाँलाई नै केही प्रश्न पार्नको निम्ति सजिलो होस्, स्पष्ट गर्न सजिलो होस् भनेर केही एकदम टु the point मैले केही प्रश्नहरू राख्न चाहन्छु र स्पष्टीकरणको पनि माग गर्छु। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्तिका लागि योग्य ठहरिन तपाईँमा तीन वरिष्ठ न्यायाधीशहरूभन्दा फरक त्यस्तो के विशेषता छ? तपाईँले न्याय र कानुनको विकासलाई कसरी अगाडि बढाउनु भएको छ र तपाईँका कानुनी योगदानहरू अन्य वरिष्ठ न्यायाधीशहरूभन्दा किन उत्कृष्ट छन्, पुष्टि गर्नुहोस्। नम्बर 2, नेपालको न्यायिक इतिहासमा पहिलो पटक चौथो नम्बरको वरियातमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यसले स्थापित वरिष्ठता र योग्यताको सिद्धान्तलाई कसरी आत्मसात गर्छ? के यसले भविष्यमा न्यायाधीशहरूमा कार्यक्षमता भन्दा राजनीतिक निकटता खोज्ने प्रवृत्तिलाई प्रश्रय दिँदैन? 3, यो सिफारिसलाई कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको रूपमा हेरिएको छ। प्रधानमन्त्री संवैधानिक परिषदको यो निर्णयले न्यायपालिकाको स्वतन्त्रतामा कस्तो असर पार्छ? तपाईँ प्रधान न्यायाधीश नियुक्ति भएपछि कार्यपालिकाका गलत निर्णयमाथि निर्धक्क भएर अङ्कुश लगाउन सक्नुहुन्छ? 4, तपाईँले न्याय सम्पादनको नेतृत्व लिँदै हुनुहुन्छ, तर अहिले पनि सर्वसाधारणका लागि अदालत पहुँचभन्दा बाहिर र महँगो छ। लामो समय पहुँच आयोगको नेतृत्व गरिसक्नु भएको तर नतिजा कमजोर छ। यति बेला गर्न नसकेको काम अब 6 वर्ष कार्यकाल पाउँदैमा गर्नुहुन्छ भन्ने आधार के छ? प्रश्न पारिदिनुहोस्। मैले एकदम ठोस यो निवेदनको स्टडीको आधारमा, बाहिर चर्चा परिचर्चा भएको आधारमा मैले यति जिज्ञासा यहाँ समक्ष राखेँ। धन्यवाद।
हस्, धन्यवाद पदम मान्यज्यू, एकदमै स्पष्ट प्रश्नहरू छ। म अब पालो मान्य नरबहादुर विष्टजीलाई दिन्छु।
माननीय सभापतिज्यू, यहाँ धेरै चाहिँ चर्चा पनि भइसकेको छ। अब प्रस्तावित प्रधान न्यायाधीशज्यूले आफ्नो कार्ययोजना यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो कार्ययोजनालाई लागू गर्नको लागि यहाँ नियुक्ति नहुँदै यहाँ 16वटा चाहिँ उजुरी आएको छ। 16वटा उजुरीमा एउटा उजुरी कस्तो आएको छ भनेपछि नियुक्ति भएको दिनदेखि भनौँ न, संविधान परिषदले नियुक्ति।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज पनि प्रतिनिधि सभा बैठकमा पर्चा देखाएर विरोध जनाएका छन्।
बैठक शुरू हुने बित्तिकै अध्यक्ष साम्पाङले पर्चासहित उठेर विरोध जनाएका हुन्। अध्यक्ष साम्पाङले प्रतिनिधि सभाको नियम बमोजिम प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई संसदप्रति जवाफदेही बनाउनु पर्ने उल्लेख गरे। साम्पाङले विरोध जनाएपछि सभामुख डोल प्रसाद अर्यालले आफूले सचिवालयसँग कुरा गर्ने सभामुखले जनाएपछि संसदको कार्यवाही अघि बढेको थियो। सभामुख अर्यालले साम्पाङले उठाएको मुद्दामा आफूले सचिवालयसँग कुरा गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार पनि सो पार्टीका सांसदहरूले संसद बैठकमा पर्चा देखाएर विरोध जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्ण कुमार कार्कीले नाइजेरियन युवतीलाई सम्बन्धमा गर्भवती अवस्थामा अलपत्र पारेको विषय संसदको प्रतिनिधि सभा बैठकमा उठेको छ। प्रतिनिधि सभाको आजको बैठक कंग्रेस सांसद मिनु कुमारी कर्ण र नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद पार्वती विकले अलपत्र अवस्थामा रहेकी नाइजेरियन महिलाको विषयमा सार्वजनिक भएको घटनाको सत्य तथ्य अध्ययन गरी संसदमा जानकारी गराउन माग गरेकी हुन्। कंग्रेस सांसद कर्णले विदेशी महिलालाई समेत अलपत्र पार्ने प्रतिनिधिले आफ्नै नागरिकलाई कसरी सुरक्षा दिन सक्छ भनी प्रश्न उठाएकी हुन्।
एक नाइजेरियन महिलाले आफू गर्भवती भएको अवस्थामा र सम्बन्धित सांसद सम्पर्क विहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छिन्। एउटा विदेशी नागरिक महिलालाई प्रेमजालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जाल झेलमा फसाएर अल्पत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ? सभामुख महोदय, यो घटनाले आज प्रत्येक नारी शक्तिको मनमा गम्भीर प्रश्न उठेको छ। यदि यो घटना सत्य हो भने केवल व्यक्तिगत नैतिकताको प्रश्न नभई विश्वसनीयसँग जोडिएको विषयमाथि नै गम्भीर प्रश्न हो।
पीडित महिलाले न्याय पाउनु पर्ने भन्दै उनले के भएको संसदले सत्य तथ्य सार्वजनिक गर्न माग गरिन्। यस्तै नेकपा सांसद विकले जनप्रतिनिधिबाटै भएको यस्तो घटनाले अन्तर्राष्ट्रिय समुदायमा समेत देशको छविमाथि प्रश्न उठ्ने चिन्ता व्यक्त गरिन्।
एकजना सत्तापक्षका सांसदले इजरायली एकजना महिला नागरिकलाई गर्भवती बनाएर मान्यजी बेपत्ता भएको कुरा सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ। यो कुराले असाध्यै पीडादायक अवस्था सिर्जना गरेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई बुझ्ने तरिका के हो? हाम्रो राष्ट्रियताको विषय फरियानहरूले हाम्रो कन्ट्रीलाई कसरी हेर्छन् र हामीलाई कुन ढुङ्गले बुझ्छन् भन्ने कुरा मैले बुझिराखेको छु। मैले सम्माननीयलाई यो कुरा जान्न चाहन्छु कि यथार्थ घटना के हो, यो सदन स्पष्ट हुन चाहन्छ।
नाइजेरियन युवतीले मोरङ 2 का सांसद कृष्ण कुमार कार्कीले आफूलाई गर्भवती बनाई फरार भएको आरोप लगाएकी छिन्। घटना सार्वजनिक भएपछि कार्की हिजोको प्रतिनिधि सभा बैठकमा अनुपस्थित रहेका थिए। पर्साको वीरगञ्जमा मेडिकल व्यवसायी दुर्गा प्रसाईका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। अफवाह फैलाएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको विरोधमा प्रदर्शन गर्न पुगेका समर्थक र प्रहरी बीच जिल्ला प्रहरी कार्यालय अगाडि झडप भएको हो। सोही क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। निषेधित क्षेत्रमा नाराबाजी गरेको भन्दै प्रहरीले दुर्गा प्रसाईका कार्यकर्तामाथि बल प्रयोग गरेको हो। प्रसाईलाई पर्सा प्रहरीले वीरगञ्ज महानगरपालिका आदर्श नगरस्थित दियालो होटलबाट हिजो राति 9 बजे नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। प्रसाईले मंगलबार वीरगञ्ज स्थित गहवामाई मन्दिरमा दर्शन गर्ने तथा स्थानीयसँग भेटघाट गर्ने कार्यक्रम तय भएको थियो। मोरङको सीमावर्ती क्षेत्रहरूमा रहेका कृषकहरू मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। विगतको वर्षहरूमा मकै पाक्ने र टिप्ने समयमा पानी कम पर्ने भएकोले किसानहरूले सहज रूपमा मकै भित्र्याउने गरेका थिए। खेतमै मकै सुकाएर सुरक्षित रूपमा भण्डारण गर्न सकिने अवस्था रहे पनि यस वर्ष भने लगातार बदलिँदो मौसम र वर्षाका कारण किसानहरू समस्यामा छन्।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका क्षेत्रमा छौँ, जुन चाहिँ तपाईँहरू यहाँ पृष्ठभूमिमा देखिरहनु भएको छ। अहिले यस भेगका कृषकहरूले मकै खेतीमा निकै नै आकर्षित हुन थालेका छन्। विगतका वर्षहरूमा यस भेगका कृषकहरूले सनपाट खेती, गहुँ खेती निकै नै गर्दै आइरहेका थिए, तर सनपाट खेती र गहुँ खेतीमा चाहिँ निकै नै खर्चिलो हुने र आम्दानी समेत कम हुने भएपछि यस भेगका कृषकहरू मकै खेतीमा आकर्षित हुन थालेका हुन्। मकै खेती गर्दा समेत अहिले पर्याप्त मात्रामा मल बिउ बिजनहरू नपाउँदाखेरि उनीहरूले वर्षौनी शास्ति भोग्दै आउनुपर्ने बाध्यता रहेको छ। मकैको 3200देखि 3500 रुपियाँसम्म प्रति क्विन्टलमा चाहिँ बिक्री वितरण गर्दै आइरहेता पनि यस वर्ष भने 2700देखि 2800 2900 रुपियाँसम्म प्रति क्विन्टल मकै बेच्नुपर्ने बाध्यता रहेको छ भने यहाँ व्यापारीहरूले मकै खरिद गर्दाखेरि सस्तो मूल्यमा खरिद गर्ने गरेका छन् भने सरकारले मकैहरूको चाहिँ मूल्य निर्धारण नगरिदिँदाखेरि कृषकहरूले वर्षौनी शास्ति भोग्न बाध्य रहेका छन् भने बिचौलियाहरूको माध्यमबाट आफूहरूले उत्पादन गरेको मकै लगायतका सामग्रीहरू बेच्न बाध्य रहेका छन्।
अलि मूल्य चाहिँ हामीहरूलाई मिल्दैन कि जुन रेट सरकारले रेट लगाउँछ 3300 3400ले, अनि हामीहरूले त्यो काँटावालाले दिन्छौँ 2800 2700, त्यो पनि छिटो उठाउँदैन। उठायो भने महिना दिन 15 दिन जति पैसा पर्खनुपर्छ। हामीहरूलाई त्यही अनुरोध छ कि अलि खादुरियामा अलि हामीहरूलाई मिल्दैन, मिल्छ भने ब्ल्याकमा मिल्छ, 1400को ठाउँमा 1100को ठाउँमा 900को ठाउँमा 2000 तिरेर हामीहरू लिन्छौँ।
हामीले खेती गर्दा त गरेकै छौँ दुःख सुखले, र बेलामा मल हुँदैन हामीलाई, के अरे बिउ हुँदैन। र अहिले अब आएर मौसमले साथ दिएको छैन, देशको परिस्थिति यस्तो छ। अहिले अब मकैहरू भाँचेर दाउनी गर्दा बिचौलियाहरू आउँछ।
अहिले बनेको नवगठित सरकारले भने कृषकहरूको लागि समेत अहिले विभिन्न योजनाहरू अगाडि सार्दै गइरहेका भए तापनि मकै बाली लगायत अन्य कृषकहरूले उत्पादन गरेको बालीहरूको मूल्य निर्धारण हुनु पर्यो भन्ने कृषकहरूको आवाज समेत उठ्दै गइरहेको छ। यस विषयमा प्रदेश सरकार, केन्द्र सरकार समेत ध्यान दिनुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बडाको एक रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले आर्थिक वर्षको बजेट तर्जुमाको सन्दर्भमा सरकारलाई सुझाव तथा निर्देशन दिने सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको हो। समिति सदस्यहरूले आगामी बजेट तर्जुको सन्दर्भमा धारणा राखेका थिए। उनीहरूले उठाएको विषयमा विज्ञहरूसँग छलफल गरी सरकारलाई आवश्यक सुझाव तथा निर्देशन दिइने समितिले जनाएको छ।
बजेट तर्जुमाका सन्दर्भमा सरकारलाई थप चाहिँ सुझाव दिने, निर्देशन दिने सन्दर्भमा उहाँहरूका पनि विज्ञहरूको पनि विचार लिने र उपसमितिहरूलाई पनि बजेट तर्जुमाका सन्दर्भमा रहेर र आफ्नो क्षेत्र कार्यक्षेत्रसँग सम्बन्धित रहेर थप 5 देखि 10 वटा बुँदामा चाहिँ सुझावहरू पेश गर्नलाई अर्को बैठकको लागि हामीले उहाँहरूलाई निर्देशन पनि गर्यौँ र बैठक यसै सम्पन्न भयो।
यस्तै समिति अन्तर्गतको उपसमितिलाई पनि बजेट तर्जुमाको सन्दर्भमा आफ्नो कार्यक्षेत्रमा सम्बन्धित रही थप सुझाव पेश गर्न निर्देशन दिइएको छ। सरकारले सुन खरिदमा लगाएको विलासिता करको कारण सुनचाँदी व्यवसाय गम्भीर संकटमा परेको बताएका छन्। जनकपुर धामका सुनचाँदी व्यवसायीहरूले सरकारको कर नीतिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। पछिल्लो समय लागू गरिएको कर नीतिले बजार सुस्त बनाउनुको साथै व्यवसाय नै धराशायी हुने अवस्था सृजना गरेको व्यवसायीहरूको भनाइ छ।
2-4 महिना हामीहरूको सिजन अफ भएर त्यसमा व्यापार पनि त्यति हुँदैन, तर पनि त्यो अफ सिजन जस्तो पनि व्यापार यो 82-83 को बजेटबाट जुन तपाईँको विलासिताको लागू भए पश्चात त्यो अब हाम्रो अफ सिजनमा जुन व्यापार हुन्थ्यो विगतको वर्षमा त्योभन्दा पनि न्यून व्यवसाय अहिलेको अवस्थामा छ।
जनकपुर धामका केही व्यवसायीहरूले ब्याङ्क मार्फत सुन खरिद गर्न समेत कठिनाई भइरहेको गुनासो गरेका छन्। बजारमा कारोबार घटेपछि कर्मचारी कटौती गर्ने अवस्था आउन थालेको र साना व्यवसायीहरू झन बढी प्रभावित बनेको उनीहरूको भनाइ छ। व्यवसायीहरूले सरकारसँग तत्काल विलासिता कर पुनर्विचार गर्न माग गरेका छन्। सरकारले लगाएको अतिरिक्त करकै कारण सुनको मूल्य झन महँगो बनेपछि ग्राहकहरू बजार आउन छोडेको व्यवसायको भनाइ छ। विलासिता करकै कारण ग्राहकको खरिद क्षमता घटेको र व्यापार दैनिक रूपमा कमजोर बन्दै गएको व्यवसायको भनाइ छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। सोमबार तोलामा 800 रुपैयाँले बढेको सुनको मूल्य आज तोलामा 500 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुन प्रति तोला 2,95,300 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार सुन प्रति तोला 2,94,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी सोमबार प्रति तोला 5040 रुपैयाँमा कारोबार भएको थियो। चाँदी आज तोलामा 5085 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो कृषि खबरको। हिमाली जिल्ला डोल्पामा पछिल्लो समय उच्च घनत्वको फुजी स्याउ खेती विस्तार हुन थालेपछि किसानमा नयाँ आशा पलाउन थालेको छ। परम्परागत स्याउ खेतीभन्दा फरक प्रविधिमा आधारित यो खेतीले थोरै जमिनमा धेरै उत्पादन दिन थालेपछि किसानहरू आकर्षित भएका हुन्।
म अहिले डोल्पाको जगदुल्ला गाउँपालिका 1 स्थित सामूहिक बुद्ध जडीबुटी फलफुल नर्सरी तथा पोल्ट्री फार्ममा छु। पछिल्ला वर्षहरूमा हिमाली जिल्ला डोल्पामा उच्च घनत्वको प्रविधिमा आधारित फुजी स्याउ खेतीप्रति डोल्पाली किसानहरूको आकर्षण बढ्दै गएको छ। डोल्पा जस्तो हिमाली जिल्लामा उच्च घनत्व प्रविधिमा आधारित फुजी स्याउ खेतीको विस्तार हुनु किसानहरूको लागि खुसीको कुरा हो।
जातको यो स्याउबाट मुनाफा फाइदा लिन नसक्ने अवस्थामा अहिले मैले पछिल्लो चरणमा परियोजना एकाइ कार्यालय डोल्पाबाट हाई डेन्सिटी जातको फुजी र गाला जातको स्याउको गत वर्ष परीक्षणको लागि मैले अर्को फर्ममा लगाएको छु। अहिले 1300 बिरुवाको एग्रिमेन्ट थियो, त्यस अन्तर्गत मैले 900 बिरुवा यसमा लगाएको छु, बाँकी 300 बिरुवा अर्को फर्ममा गत वर्ष परीक्षण गरेको ठाउँमा लगाएको छु र त्यसले अहिले यो 83 वैशाखमा गएको अति के अरे यो प्राकृतिक प्रकोपबाट पनि जोगिन सफल बिरुवा र डोल्पामा र हाम्रो गाउँमा पनि किसानहरू अलिकति लगानी बढी भए पनि यो खेतीतिर आकर्षित भएर गर्नुपर्ने बाध्यता म देख्छु।
थोरै जमिनमा धेरै उत्पादन लिनको लागि र यसको डिमान्ड र यसको फलको गुणस्तरको हिसाबले, स्टोरेजको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ। डोल्पामा धेरै किसानहरू योप्रति आकर्षित भएको देखिन्छ र राज्यले पनि अब यो क्षेत्रमा चाहिँ केही लगानी गर्नुपर्ने देखिन्छ। हामीले केही गरे तापनि अझ अलिकता ठुला के अरे हाम्रो व्यावसायिकहरू आकर्षित भए तापनि हामीले यो बिरुवा पुर्याउने कुरा र यो क्षेत्रमा चाहिँ हामीले सपोर्ट गर्न पर्याप्त पुगेको छैन।
उत्पादन र बजारको दृष्टिले फुजी स्याउ किसानहरूको लागि अर्थोपार्जनको नयाँ सम्भावना बनेको छ। सरकारी निकायको प्रोत्साहन र किसानहरूको सक्रियता निरन्तरता रहिरहे डोल्पा फुजी स्याउ उत्पादनको महत्त्वपूर्ण केन्द्र बन्न सक्छ। एबी न्युज टेलिभिजनका लागि विष्णु देवकोटा, डोल्पा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली कंग्रेस डोल्पाका उपसभापति पूर्णबहादुर शाही पक्राउ परेका छन्। ब्याङ्किङ कसुर मुद्दाका एक दिन कैद र 2,50,000 रुपैयाँ जरिवाना सजाय भएका उपसभापति शाही त्रिपुराकोट बगर बजारबाट पक्राउ परेका हुन्। झापाको दमकमा रहेको ग्लोबल आइएमई ब्याङ्कका कर्मचारी पीताम्बर खड्का लक्ष्मी मार्ग टोलस्थित आफ्नै घरमा मृत भेटिएका छन्। मृत्युअघि सामाजिक सञ्जाल फेसबुकमा ब्याङ्कका उच्च पदाधिकारी सहित 4 जनाको सामूहिक तस्बिर पोस्ट गर्दै उनीहरूकै कारण आफूले मर्ने निर्णय गरेको बताएका थिए।
कास्कीको पोखरा महानगरको अमरसिंह माध्यमिक विद्यालयको चौरमा निर्माण भएका अतिक्रमित टहरा हटाइएको छ। अमरसिंह चोकको पृथ्वी राजमार्ग छेउमै विद्यालयको जग्गामा टहरा व्यापार गरिरहेकाहरूलाई महानगरले खाली गराएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको छ। आज कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी क्षेत्रको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान छ। आज सूर्योदय बिहान 5:12 भयो, सूर्यास्त 6:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।